इन्स्ट्रुमेन्ट टेक्नोलोजीहरू पनि प्रयोग भएर हुनेछ। अनि अब मेरो फ्यामिलीको ब्याकग्राउन्ड चाहिँ यतै सुरक्षा निकायहरूमा नै जाऊ, बाहिर नजाऊ भन्ने पनि त्यो पनि रह्यो। साथसाथै साइन्सले चाहिँ अब डिसिप्लिनमा रहेर, सिस्टममा रहेर काम गर भन्ने कुरा पनि, हार्डवर्क गर भनेर नि सिकाएँ। अब नेपालमै बसेर केही गर्छु भन्ने सन्दर्भमा चाहिँ त्यता।
ज्ञान र विज्ञानमा के फरक छ?
विज्ञान भनेको चाहिँ एउटा कुनै सब्जेक्ट भयो, त्यसले चाहिँ समस्त ज्ञान खोजी गर्ने भन्ने भयो। विज्ञानको मिनिङ चाहिँ ज्ञानको खोजी गर्ने, ज्ञान बढाउनलाई ज्ञानको खोजी गर्ने।
ज्ञानलाई अङ्ग्रेजीमा नलेज भन्छ, विज्ञानलाई अङ्ग्रेजीमा साइन्स भन्छ।
ज्ञानलाई साइन्स।
साइन्स र नलेज बिच फरक के छ भन्न खोजेको मैले।
साइन्स भनेको चाहिँ knowledge, searching knowledge for knowledge increment भन्ने।
जस्तो तपाईँले chemistry पढ्नुभयो होइन, फिजिक्स पढ्नुभयो भने साइन्स पढ्या भन्छन् होइन, के फरक छ?
हजुर सर।
के पढिन्छ त्यहाँ साइन्स भने? अरू तपाईँको चाहिँ अर्थशास्त्र पढ्यो भने साइन्स भन्दैन, तपाईँ राजनीतिशास्त्र पढ्यो भने साइन्स भन्दैन, के फरक छ?
साइन्सको मेन डिफिनेसन भन्दा नि मैले बुझेको अनुसार चाहिँ साइन्स भनेको increment of knowledge for search of knowledge for knowledge increment के, नलेजको खोजी गर्ने, नलेज बढाउनको लागि खोजी गर्ने भन्ने। त्यहाँ चाहिँ व्यवहारिक ढङ्गबाट प्र्याक्टिकल वेमा, बाहिर अरू सब्जेक्टहरूमा चाहिँ मेरो बुझाइमा चाहिँ थ्योरिटिकल के हुन्छ भनेर पढाइ हुन्छ। साइन्समा चाहिँ रियालिटी प्र्याक्टिकल बेसमा चाहिँ के हुन्छ त भनेर चाहिँ सिकाउन खोजिन्छ।
तपाईँले केमिस्ट्रीमा एमएससी गरिसक्नुभयो होइन, अनि फेरि पब्लिक एडमिनिस्ट्रेसन किन पढ्दै हुनुहुन्छ?
हजुर। पब्लिक उता चाहिँ हामीले प्र्याक्टिकल नलेज भयो, थ्योरिटिकल बेस, तर यो सोसाइटीको कुराहरू चाहिँ अलिक कमै थाहा हुन्छ नि त साइन्सबाट। सोसाइटीको रियल सोसियल लाइफ र एक्ज्याक्ट साइन्समा चाहिँ अलिक फरक हुन्छ। सोसाइटीमा के भइरहेछ, म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराको चाहिँ केही नलेज त्यताबाट पाइन्छ कि भनेर। अनि
सिद्ध्याउनु भयो पब्लिक एडमिनिस्ट्रेसन सिद्ध्याइसक्नु ए पोस्टडोकर भने के हो?
त्यो चाहिँ भर्खरै जोइन गरेको सर। त्यो चाहिँ भर्खरै जोइन गरेको हो सर मैले, अब त्यस्तो
जानकारी छैन।
हजुर।
र भन्ने सुन्नु भएको छ,
र सुनेको छु सर।
त्यसको फुल फर्म के हो?
रिसर्च एनालाइसिस एन्ड
मैले त रिलेटिभ्स एन्ड एसोसिएट्स विङ भन्ने गरेको थियो, मैले भने गल्ती हो,
मेरो बुझाइमा चाहिँ रिसर्च
म गल्ती हुँ? मैले चाहिँ रिलेटिभ्स एन्ड एसोसिएट्स विङ भन्ने सुनेको थिएँ क्या मैले। त्यो सुन्नु भएको छ तपाईँले पनि? सुन्नु भएकै छैन। त्यसको नाउँ तपाईँले भने जस्तै रिसर्च एन्ड एनालिसिस विङ नै हो, तर त्यसलाई बिगारेर रिलेटिभ्स एन्ड एसोसिएट्स विङ पनि भनिन्थ्यो एउटा क्या। त्यो किन भनिया भने त्यहाँ भर्ना गर्दा नातापाता र सगा सम्बन्धीलाई भर्ना गर्न आँट्ने, त्यस कारणले त्यो भने हो।
सुरक्षा निकाय भनेपछि यो निजामती प्रशासन या शैक्षिक क्षेत्रको जस्तो त्यति सहज सेवा होइन। यो यसमा हुन त अहिले अब धेरै सुविधाहरू, अब पुरुषलाई पनि सुत्केरी बिदा दिने जस्तै होइन, स्याहार्ने बिदा दिने कानुन बनाएको छ सरकारले, सामाजिक सुरक्षाका अवस्थामा। महिलाहरूलाई त त्यो अधिकार पनि दिएको थियो, अहिले पनि बढ़ोतरी गरेको अवस्था छ। यो बालबच्चा छोडेर, घर छोडेर, श्रीमान छोडेर कति बेला कहाँ के भनेर नभन्ने सेवा हो। 24 घन्टाभित्र या कामको विशेषताले जति बेला जहाँ मुभ हुनुपर्छ मुभ हुने गरी म जहाँ खटाए त्यहीँ जानेछु र अफिसले पठाएको काममा म नाइनास्ती गर्ने छैन भन्ने चाहिँ हामीहरूको यो मान्यता हुन्छ। अब हामी परिवार, बच्चा या यी सब चिज छोडेर हाम्रो नेपालको जस्तो सामाजिक वातावरणमा तपाईँले त्यो काम यसरी गर्छु भनेर हिम्मत त गर्नुभयो जागिरको लागि, भोलि पऱ्यो भने त्यो चाहिँ नि निर्वाह, त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सर सङ्गठनले दिएको जिम्मेवारी पुरा गर्न जस्तो सुकै ठाउँमा जहाँसुकै खटिनु परे पनि सङ्गठनको अधिकार कानुन अनुसार त्यहाँ गर्नुपर्ने आफ्नो काम कर्तव्य पुरा गर्न म तत्पर हुनेछु।
के सोच बनाउनु भएको छ?
महिला भएर अलिअलि माया मान्ला नि मलाई भन्नु भएन।
एउटा क्वेसन गर्छु तपाईँ यो सेवा प्रवेश गर्ने क्रममा हुनुहुन्छ र तपाईँले प्रवेश गरिसकेपछि पहिलो महिनाको स्यालेरीले तपाईँ के गर्नुहुन्छ, के गर्ने विचार गर्नुहुन्छ?
महिना महिनाको स्यालेरीले
हजुर, के गर्ने प्रायोरिटी के गर्ने विचार गर्नु?
म मम्मीलाई दिन्छु।
पहिलो त्यही बुझेको छ।
मम्मीलाई दिनुहुन्छ?
घरमा मिठाई बाँड्नुहुन्न?
साथीभाइलाई मिठाई बाँड्ने। अनि अर्को कुरा मैले तपाईँलाई सोध्न खोजेको, नेपालमा अहिलेसम्म न प्रहरी, न सेना, न सशस्त्र प्रहरी, न राष्ट्रिय अनुसन्धान कुनै पनि ठाउँमा महिलाले नेतृत्व गरेको अवस्था छैन। निजामती सेवामा केही ठाउँमा सचिवहरू हुनुभएको छ, रक्सी बाहेकदेखि लिएर अरूतिर पनि हुनुभएको छ। यहाँ अहिलेसम्म त्यो क्यारियर अप्सन चाहिँ भोलि म चाहिँ त्यो स्तरमा पुग्छु, मैले त्यो जिम्मेवारी निर्वाह गर्न सक्छु भन्ने अवधारणा बनाउनु भएको छ। त्यो त्यही जागिर मात्रै म जहाँसम्म पुगेला पुगेला भनेर आउनु भएको छ।
अभ्यास पनि छ। अब कुनै ठाउँमा हामी प्रवेश गर्नु अगाडि अब हामी कहाँसम्म पुग्छौँ, यसमा आफ्नो भविष्य छ कि छैन त्यो भन्ने कुरा सोचिहालिन्छ। काम गर्दै जाँदाखेरि त्यो ठाउँमा पुगेला नपुगेला आफ्नो ठाउँमा छ, तर त्यो ठाउँमा पुगिन्छ भन्ने सोचाइले नै हजुर।
लक्ष्य चाहिँ छ। र अहिलेसम्म तपाईँले चाहिँ नि अन्तर्राष्ट्रिय इन्टेलिजेन्स कम्युनिटीमा कुन कुन ठाउँमा जाने महिला चिफहरू भएको केही जानकारी छ?
त्यो बारेमा जानकारी
अहिले चाहिँ आउने भए म त सिआइडीको चिफ भर्खरै बेलायतको डोमेस्टिक इन्टेलिजेन्समा अहिलेसम्म छ। म जाँदाखेरि पनि महिला चिफहरू हुन्थ्यो। फोर्थ जेनेरेसनसम्म महिला नै छ त्यहाँ चाहिँ नि। अब हामी कहाँ यहाँ हाम्रो सामाजिक वातावरणले गर्दाखेरि महिलाहरूको कम सहभागिता छ। पश्चिमा कन्ट्रीहरूमा पुरुषहरूभन्दा धेरै महिलाहरू इन्टेलिजेन्स कलेक्सनमा धेरै सफल भएको पाइएको छ। यसको के कारणहरू तपाईँलाई थाहा छ?
अब हाम्रो खास काम भनेको त इन्फर्मेसन कलेक्ट गर्नु हो। अनि महिलाहरू चाहिँ अब टेम्पर नभइकन समुदायमा घुलनशील हुनलाई सजिलो हुन्छ उनीहरू, होइन। सोसाइटीले म इन्टेलिजेन्समा काम गरिरहेको छु भन्ने होइन कि म अरू कुनै सेक्टरमा काम गरिरहेको छु भन्ने हिसाबले भन्दाखेरि उनीहरूले पत्याउने स्थिति हुन्छ यो र अथवा यो इन्टेलिजेन्सकै मान्छे होला भनेर सोचिहाल्ने अवस्था छैन नि त, नेपालको सन्दर्भमा त अझै छैन, होइन। अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूले सूचनाहरू छिटो चुहाउन सक्ने, हामीले इन्फर्मेसन कलेक्ट गर्न सजिलो हुन सक्ने अवस्था हुन्छ महिलालाई पुरुषहरूको दाँजोमा। त्यो कारणले चाहिँ महिलाहरू चाहिँ बढी सफल भएको होला नि जस्तो लाग्छ।
पनि सफल हुनुहुन्छ। त्यो के थाहा भयो?